तर घरमा यो कुरा कसैलाई पनि थाहा थिएन है, छोरा त पढ्न गयो होला भनेर उहाँहरू ढुक्क हुनुहुन्थ्यो। तर म चाहिँ एकदमै त्यो सिनेमाप्रति, सिनेमाहरूको लागि म एकदमै क्रेजी भइसकेको थिएँ। एक किसिमको लत, खराब लत, जुन सिनेमा चेन्ज भयो म गएर हेरिहाल्ने मेरो जीवन थियो। अनि साथीभाइसँग प्रभुको यो बाइबललाई देखाउन मलाई लाज लाग्थ्यो। मैले मेरो जीवनअनुसार म त प्रभुदेखि टाढा टाढा भागिरहेको अवस्थामा थिएँ। तर प्रभुले चाहिँ मलाई, म जहाँ भए तापनि प्रभुले फर्काएर ल्याउनु भयो है। आज प्रभुले मेरो जीवनमा अचम्मै तरिकाले कार्य गर्नुभयो है, त्यो खुसी आनन्द दिनुभयो। अनि
यो हो Message of God TV।
सबैलाई प्रेमी जय मसीह। आउनुहोस् एउटा पद पढिकन हामी अगाडि जान्छौँ, किनभने प्रभुलाई नै महिमा होस् र आदर होस्। यूहन्नाको किताब 15 अध्यायको 16 पद, माथिल्लो खण्ड मात्र।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने।
हजुर, अनि त्यसभन्दा अगाडि पनि पढिदिनुहोस्।
अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे।
हजुर, धन्यवाद। म आफ्नो परिचय भन्दैछु। यहाँ कतिले चिन्नुहुन्छ मलाई, कतिले यसरी अनुहार हेरेर चिन्नु भए तापनि यहाँहरूले कतिले मेरो नाम अनि मेरो घर कहाँ हो भन्ने कुरालाई यसरी यहाँहरूले चिन्नुभएको छैन। तसर्थ म छोटो परिचय दिँदैछु। मेरो नाम चाहिँ सञ्जय सिंह हो। मेरो घर हाल हेटौडा मकवानपुरमा पर्छ। मेरो जन्म हिन्दू घरानामा, एकदमै एउटा जोइन्ट फ्यामिली अनि हिन्दू घरानामा भएको हो। सर्लाही जिल्लाको एउटा जप्ती गाविस भन्ने अहिले हाल लालबन्दी नगरपालिका पर्छ, त्यो त्यहाँ चाहिँ भएको हो। अनि त्यहाँ चाहिँ हेब्रोन प्रार्थना भवनमा यसरी मेरो परिवार तथा त्यहाँका प्रियजनहरूले सेवकाई गर्नुहुन्छ। म जन्मिँदाखेरि हाम्रो बाबाले प्रभु पाउनु भएको थिएन है। हामीहरू एक प्रकारले एकदमै एउटा मेरो बाजे जो हुनुहुन्थ्यो एकदमै मूर्ति पूजक, पूजापाठ गर्ने, अनि उहाँलाई एकदमै त्यो पूजापाठमा पनि अलग्गै किसिमको चोखो चाहिने है। पूजापाठ अरूहरू परिवार पनि हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ एकदमै त्यो कण्ठीधारी भनौँ न है, उहाँले चाहिँ पूजापाठ गर्ने अनि धार्मिक कुराहरू पढ्ने, धार्मिक ग्रन्थको किताबहरू हिन्दूको, अनि उहाँले सबेरै एकदमै चोखो भइकन शारीरिक रूपमा उहाँले सबेरै सबेरै पूजा गर्नुहुन्थ्यो र आफ्नो नातिनीहरूलाई अनि त्यहाँनिर आएर त्यहाँ टिकाको लागि अनि त्यो प्रसादको लागि त्यहाँनिर जम्मा गर्नुहुन्थ्यो। अनि त्यसरी मलाई याद भएअनुसार उहाँले चाहिँ त्यस्तो सधैँ गर्नुभयो। अनि गाउँ वरिपरिमा पनि उहाँ चाहिँ एक किसिमले गाउँको पञ्च जस्तो है, प्रधान पञ्च जस्तो। अनि गाउँमा केही कुरा भयो भने पनि उहाँलाई नै अगाडि ल्याएर त्यहाँनिर एक किसिमको न्याय गर्ने जस्तो भनौँ न होइन, कुराहरू मिलाउने उहाँ हुनुहुन्थ्यो। अनि त्यस्तो कट्टर। अनि एउटा कोठा जुन चाहिँ हाम्रोमा त्यहाँनिर अहिले पूजा कोठा भनिन्छ, हाम्रोतिर त्यो गोसाइँ घर भन्छ है, त्यहाँनिर एउटा ढुङ्गाको सानो त्यो राखिकन त्यहाँनिर एउटा देवी देवतालाई पूजा गर्ने छुट्टै, त्यहाँ चाहिँ जानै नपाउने होइन, एकदम चोखो भएर जानुपर्ने है, बाहिरै चप्पलहरू राखेर जानुपर्ने, त्यस्तो आज हाम्रो घरमा नियमित हुन्थ्यो। अनि हाम्रो बाबाको 6जना दाजुभाइ अनि 2 बहिनी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँका छोराछोरीहरू गर्दा ठुलो परिवार है। अनि हाम्रो बाबाले खेती किसानी गर्नुहुन्थ्यो। अनि पछि चाहिँ अब हुनसक्छ यो प्रभुको योजना थियो, बाबाले त्यति बेला खेती किसानी गर्दाखेरि नै अब बुवाको बुद्धि आयो, यसरी गरेर त पढ्न पनि पाइँदैन, अनि बरु म के गर्छु, यो ठाउँ छोडेर म अन्तै जान्छु, केही उपाय लाउँछु भनेर मेरो बाबाले है, अब घरमा नभनिकन यसरी बुटोल जानुभएछ है। बुटोलतिर, अनि ठ्याक्कै बुटोल त होइन, उता अमुवा मुर्गिया समथिङ त्यतातिर गइकन आज काम गर्न थाल्नुभयो। अनि प्रभुले हाम्रो बाबालाई चाहिँ अब सायद प्रभुमा चुनिनु थियो होला, प्रभुलाई विश्वास गर्नु थियो होला। अनि पछि यसरी बुटोलमा औद्योगिक क्षेत्र व्यवस्थापन भन्ने एउटा संस्था छ, सरकारी संस्था, अनि त्यहाँ चाहिँ बाबाले काम पाउनुभयो। अनि त्यसपछि अनि बुटोलमा हुनुभएका विश्वासीहरू, जस्तो हाम्रो खेम राणा अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ साथी हुनुहुन्थ्यो। अनि हाम्रो बाबा चाहिँ अब त्यहाँ घरमा यसरी स्कुल त्यसरी पढ्न नपाउने, अनि अलिअलि पढ्नु भएको थियो। एकैचोटि 4 कि 5 कक्षा पढ्दै हुनुहुन्थ्यो अरे गाउँमा। अनि उहाँ गइकन बुटोलमा गएर 8 क्लासमा भर्ना हुनुभएछ है, 8 क्लासमा। अनि नाइट क्याम्पस, नाइट स्कुल हुन्थ्यो, सायद अहिले पनि छ होला त्यो स्कुल है। अनि त्यहाँ गएर जोइन हुनुभएछ। अनि एउटा विश्वासी अङ्कल खेम राणा अङ्कल, उहाँ चाहिँ बाबाको साथी हुनुहुन्थ्यो। अनि उहाँद्वारा प्रभु पाउनुभयो हाम्रो बाबाले। अनि प्रभु पाउनु भएपछि यसरी घरेलु सङ्गतिमै हो उहाँले प्रभुलाई पाउनुभएको। अनि त्यसपछि मात्र बाबाको कारणले अनि पछि प्रभु पाइसक्नु भएपछि सायद 5-6 वर्षको हुनुपर्छ, मलाई अनि मेरो मम्मीलाई बाबाले घरबाट लिएर आउनुभयो बुटोलमा है, लैजानुभयो। त्यसपछि मात्र हो है प्रभुको बारेमा। अब म त सानै थिएँ, मैले त त्यस्तो केही पनि बुझेको थिइनँ, तर मम्मीले पनि प्रभुलाई पाउनुभयो बुटोलमै। अनि त्यसपछि अब जब म अलि बुझ्ने अलिअलि मेरो समाजमा चाहिँ अलिअलि बुझ्न थालेँ। अनि मलाई याद छ यसरी त्यति बेला घरेलु सङ्गति, अनि त्यसपछि सन्डे क्लास, अनि यो जुन हाम्रो सेवकाई घरमा जुन सेवकाई हुन्थ्यो त्यसमा बाबा आमाले मलाई लानुहुन्थ्यो। अनि सन्डे क्लास पनि अब हामीले गऱ्यौँ, तर जुन रूपमा अहिलेको जस्तो सुविधाहरू छ त्यस्तो चाहिँ थिएन त्यति बेला है। एकदमै अब सर्वप्रथम त बुटोलमा पनि जुन अहिलेको भवन छ त्यहाँ त्यो भवन थिएन, त्यो चिडिया खोला भन्ने ठाउँमा सानो झुपडो थियो र त्यहाँ सेवकाई हुन्थ्यो है। अनि त्यहाँ सेवकाई भइसकेपछि अनि त्यति बेला एकदमै थोरैजना हुनुहुन्थ्यो र टाढो टाढोबाट जस्तो किर्तिपुरबाट अनि कोटियाहरूबाट त्यहाँनिर अनि त्रिवेणी त्रुवासबाट पनि प्रभुका जनहरू छोराछोरीहरू एकदमै दुःख गरेर त्यहाँनिर आउनुहुन्थ्यो। सुरु सुरुमा जब त्यहाँ सेवकाई घर अरू ठाउँमा दिएको थिएन अर्थात् मेस दिएको थिएन, त्यति बेला एकदमै साइकलमा चढेर अनि एकदमै जस आफ्नो त्यति बेला अहिले जस्तो सुविधाहरू नभएको खण्डमा उहाँहरूले दुःख गरेर आउनुहुन्थ्यो। अनि पछि बल्ल आफ्नो आफ्नो ठाउँमा त्यहाँनिर मेस स्थापना भएपछि उहाँहरू आफ्नो आफ्नो ठाउँमा सेवकाई गर्नुहुन्थ्यो। अनि म चाहिँ अब मलाई जबसम्म याद छ, म जब त्यहाँनिर सेवकाई गर्दै हुँदाखेरि अब बाबाको जुन सर्भिस छ त्यहाँनिर बुटोल औद्योगिक क्षेत्रमा, अनि बाबा चाहिँ एउटा पिएनको रूपमा जागिर खानुभएको थियो सुरुमा है, एउटा पिएनको रूपमा। अनि एकदमै एउटा क्वार्टर दिएको थियो, अनि त्यो क्वार्टरमा बसिकन आज त्यहाँनिर क्वार्टरमा हामी बस्ने गर्थ्यौँ। अनि पछि म छोटकरीमा भन्दैछु है, सबै कुरा भन्दाखेरि समय धेरै जान्छ। अनि 2055-56तिर हुनुपर्छ बाबाको सरुवा यसरी राजविराज भन्ने सप्तरीको राजविराज भन्ने ठाउँमा भयो। अनि हाम्रो चाहिँ कस्तो भन्दाखेरि बाबा जहाँ जहाँ जानुहुन्थ्यो हाम्रो फ्यामिली लिएर, अनि बाबा चाहिँ यसरी हामी बाबासँगै जाने गर्थ्यौँ। अनि त्यसरी त्यही 55-56 सालतिर हामी सप्तरी पुग्यौँ। अनि त्यहाँ पनि औद्योगिक क्षेत्र छ, राजविराज औद्योगिक क्षेत्र भनिकन त्यहाँ छ। अनि त्यहाँ पुगिसकेपछि त्यहाँनिर म 8 कक्षामा भर्ना भएँ है, गभर्मेन्ट स्कुलमा 8 कक्षामा भर्ना भएँ। अनि 8, 9, 10 एसएलसी मैले त्यहीँबाट दिएको हो।
अनि त्यो ठाउँ चाहिँ एकदमै एउटा मधेसी एरिया है, मधेसी एरिया। मैले प्रभु पाएको पनि त्यही ठाउँमा हो। म कसरी प्रभु पाएँ भन्ने कुरालाई मैले इङ्गित गर्न खोजिरहेको छु। त्यो ठाउँ मधेस एरिया अनि प्रभु क्रिस्चियनहरू भन्दाखेरि फाटोफुटो मात्र भेटिन्छ त्यहाँनिर है। अझ त्यहाँनिर अहिलेसम्म पनि जुन रूपमा काम हुनुपर्ने, जुन रूपमा काम त्यहाँनिर प्रभु कामहरू सुरु भयो, तर मण्डलीमा आत्माहरू जति भए तिनीहरू स्थिर हुन सकेनन् र भएको नयाँ आत्माहरू पनि त्यहाँनिर एकदमै आउनलाई गाह्रो हुने है त्यो ठाउँमा, किनकि उनीहरूले एकदमै त्यहाँ विरोध गर्छन् है क्रिस्चियनिटीलाई अथवा यो इसाई धर्म, यो विदेशी धर्म भनिकन त्यो ठाउँमा एकदमै त्यहाँनिर प्रभु पाएर पनि त्यो प्रभु पाएको मान्छेलाई त्यहाँनिर एक प्रकारले जो चाहिँ आत्मामा बलियो छैन भने त्यो टिक्न गाह्रो छ है। त्यो समाज त्यस्तो प्रकारको छ। तर पनि त्यहाँनिर रहोबोत प्रार्थना भवन नामको एउटा मण्डली छ हाम्रै। अनि त्यहाँ चाहिँ यो हाम्रो सेवकाई धरान सियोनबाट दिने गर्नुहुन्थ्यो। अनि दुई चारजना हुनुहुन्थ्यो हामी जाँदाखेरि। अनि त्यहाँनिर अब सङ्गति हामीले गरिरहेका थियौँ। अनि पछि जब म 8 क्लास पास भएँ, 9 क्लास पनि पास भएँ, मैले सेवा सङ्गति त जान्थेँ, तर मैले तबसम्म पनि प्रभुलाई ग्रहण गरेको थिइनँ है। अनि त्यो ठाउँमा सबै साथीहरू मेरो अन्य जाति भएको खण्डमा मलाई म चाहिँ सेवा जान्छु, म चाहिँ क्रिस्चियन हो भन्ने कुरा पनि मैले साथीमाझ अथवा आफ्नो जो चिने जानेको हुनुहुन्छ आफ्नो साथीभाइको अगाडि मैले आफूलाई त्यो भन्न सक्ने ममा त्यो कुनै पनि प्रकारले त्यो सामर्थ्य थिएन है। म एकदमै क्रिस्चियन हो भन्न पनि लजाउँथेँ त्यति बेला। अनि सेवा जान त सुरु सुरुमा मन लाग्थ्यो, जान्थेँ पनि। अनि तर अब साथीले अथवा चिने जानेकोले देख्यो भने के भन्ला भनेर एक प्रकारको एउटा डर है त्यो ममा थियो। म क्रिस्चियन भन्न पनि त्यहाँनिर लजाउँथेँ। अनि तबसम्म मैले प्रभु पाएको थिइनँ। तर प्रभुको योजना यो जुन प्रकारले अघि हामीले पद पढेर गयौँ 15 अध्यायको 16 पद अनुसार है, आज हामीले नचुने तापनि प्रभुले यदि चुन्नुभएछ भने जसरी पनि प्रभुले आफ्नो अनुग्रह दयामा बोलाउनुहुन्छ। अनि म चाहिँ जब सेवा जान्थेँ त्यति बेला मैले 2063 सालमा है, 63 सालमा मैले प्रभु पाएको हो। त्यति बेला कसरी मैले प्रभु पाएँ भन्ने कुरालाई म यहाँ समक्ष बताउन जाँदैछु। मैले प्रभु नपाउँदाखेरि सर्वप्रथम त अब म प्रभु पाउने उमेरमा है, त्यति बेला मैले त्यति बेला अहिले जस्तो +2 त्यति थिएन, मैले आइकम बिकम भन्थ्यो त्यति बेला, आइए त्यसो intermediate level first year second year भन्ने हुन्थ्यो है। अनि त्यति बेला मैले आइकममा जोइन गरेको थिएँ कमर्समा। अनि त्यसपछि म त्यहाँको गभर्मेन्ट कलेजमा जान्थेँ है। अनि जाँदाखेरि त्यो हाम्रो जुन रहोबोत प्रार्थना भवनको जिम्मेवारी अङ्कल पनि त्यही कलेजमा काम गर्नुहुन्थ्यो है। एउटा पिएन पदमा उहाँले कार्य गर्नुहुन्थ्यो र उहाँको काम चाहिँ यसरी पानीहरू दिने है, अनि यसरी इक्जामको बेला पानीहरू दिने अनि यताउति साधारण कामहरू उहाँले त्यहाँनिर गर्नुहुन्थ्यो। अनि बाबाको के भयो भन्दाखेरि फेरि सरुवा भएर यहाँ हेटौडा सरुवा हुनुभयो बाबा है। मैले प्रभु पाउनुभन्दा अगाडि नै उहाँको सरुवा भयो र उहाँ सबै फ्यामिलीहरू यहाँ हेटौडा आउनुभयो। अनि मेरो चाहिँ पढाइ सकिएको थिएन, त्यसै कारण म त्यहीँ बसेँ। अनि मैले त्यहाँनिर क्याम्पस पढ्दाखेरि मैले राम्रोसित नपढेको हुनाले यस्तो ध्यान नदिएको, अनि साथीहरूसँग त्यो प्रकारले अलिकति मौज मजा अथवा भनौँ न पढाइलाई सिरियसली नलिएको भएको हुनाले म चाहिँ मेरो ब्याक पेपर लाग्यो होइन। अनि ब्याक पेपरको इक्जाम दिनलाई म चाहिँ त्यहाँनिर जानुपर्ने भयो, फेरि पनि कलेज जानुपर्ने भयो। र यता चाहिँ मैले टेक्निकल पनि पढिरहेको थिएँ छुट्टै। अनि अब म जब यसरी प्रभुको दृष्टिमा मैले सेवकाई गए तापनि त्यहाँनिर मैले प्रभुलाई आफ्नो साँचो हृदयले अप्नाएको थिइनँ है। अब साथीसँग हिँड्दाखेरि पनि अब त्यहाँनिर सबै प्रकारको त्यो पूजाहरू है त्यहाँनिर गर्दाखेरि पनि म सरिक भइदिने है। अनि ताकि उनीहरूले म क्रिस्चियनको छोरा हो भनेर उनीहरूले चाल नपाओस् भनेर मैले कतिपय अवस्थामा तिनीहरूको त्यो टिकाहरू पनि लगाएँ है। मैले त्यहाँनिर यो प्रभु पाउनुभन्दा अगाडि कुरा हो। अनि उनीहरूको त्यो प्रकारको त्यो धार्मिक कार्यहरूमा पनि सहभागी भएँ। अनि एकदमै अब त्यस्तो नराम्रो लतहरू त्यस्तो त केही पनि थिएन, तर मैले सबभन्दा नराम्रो गरेको चाहिँ प्रभुलाई त्यति बेला इन्कार गरेर है उनीहरूको त्यो देवी देवता अगाडि है त्यहाँनिर गएर उनीहरूको त्यो पूजाहरूमा सरिक हुनु चाहिँ मैले अहिले एकदमै एकदमै गिल्टी फिल हुन्छ मलाई त्यो कुराले चाहिँ। तर प्रभुले है अचम्मै प्रकारले मलाई चुन्नुभयो। अब मैले अब त्यति बेला साथीहरूसँग हिँड्दाखेरि जुन लाजको कारणले गर्दाखेरि पनि मैले अब सेवा सङ्गति गए तापनि त्यो प्रभुलाई अप्नाउन सकेको थिइनँ। अनि सेवा जाँदाखेरि पनि मैले मसँग त्यो इङ्ग्लिस बाइबल थियो, त्यो गिदोनको एकदम पुरानो बाइबल थियो, त्यो लिएर जान्थेँ है। अनि त्यसलाई चाहिँ अब के हो भनेर साथीले थाहा पाउँछ भनेर मैले त्यसलाई एउटा पेपरमा है पत्रिकामा ऱ्याप गरेर अनि झोलामा हालेर लैजान्थेँ सेवकाईमा है, सेवा जान्थेँ। अनि साथीले देख्ला भनेर म अर्को अर्कै बाटो पनि जान्थेँ है। त्यो प्रकारले आज मैले त्यो प्रकारको मेरो जीवन थियो, तर प्रभुको योजना भयो है। अनि मैले पछि त बाबा आमा यता आउनु भएपछि मैले सेवकाई पनि ढिलाढाला हुन थाल्यो। म त सेवा जान पनि मन नपर्ने, साथीसितै घुम्ने है, अनि सिनेमाहरू हेर्ने, अनि सिनेमाहरूको लागि म एकदमै क्रेजी भइसकेको थिएँ। स्कुलमा पढ्दाखेरि पनि एकदमै त्यहाँनिर हुन्छ नि स्कुलबाट भागेर गएर, अनि स्कुलको छेउमै थियो सिनेमा हल, फेरि दुईवटा सँगसँगै थियो। अनि एक किसिमको लत, खराब लत, जुन सिनेमा चेन्ज भयो म गएर हेरिहाल्ने है, हेर्नुपर्ने त्यस्तो प्रकारको थियो। तर घरमा यो कुरा कसैलाई पनि थाहा थिएन है, छोरा त पढ्न गयो होला भनेर उहाँहरू ढुक्क हुनुहुन्थ्यो। तर म चाहिँ एकदमै त्यो सिनेमाप्रति एकदम क्रेजी भएको भनौँ न है। अनि गएर चेन्ज भयो कि हेरिहाल्ने, त्यो प्रकारले मेरो जीवन थियो। अनि जब मैले सेवकाई जान छाडेँ, बाबा आमा यता आउनुभयो, मेरो भाइ बहिनीहरू सबै यता आए, अनि म एक्लै थिएँ। र म चाहिँ बस्न चाहिँ फेरि बाबा आमा यता आउनु भए पनि त्यो क्वार्टर त छोडियो, तर त्यही स्टाफ अङ्कलकै एउटा क्वार्टरमा म चाहिँ बस्ने भएँ त्यहाँनिर है। मेरो पढाइ अझ एक वर्ष बाँकी भएको खण्डमा। त्यति बेला मोबाइलको पनि त्यो चलन थिएन, भर्खरै त्यो सादा मोबाइलहरू आइरहेको थियो। अनि ल्यान्डलाइनबाट बाबा आमाले हप्तामा एक दिन यहाँबाट कल गर्नुहुन्थ्यो मलाई त्यहाँको ल्यान्डलाइनमा। अब प्रभु पाउनु कसरी पाएँ भन्दाखेरि म सेवकाई छ्याट्टै जान छोडेँ, तर त्यहाँको सिल्भानुस अङ्कल जो चाहिँ त्यहाँको जिम्मेवारी हुनुहुन्छ, उहाँले चाहिँ मलाई एकदमै चाहनुहुन्थ्यो कि म सेवकाई आइराखौँ भनिकन। अनि जब तर म चाहिँ उहाँलाई कलेजमा देख्दा पनि तर्केर हिँड्थेँ, ताकि उहाँले केही नभन्नु भएको होस् भनेर, उहाँ नबोलाउनु भएको होस् भनेर म उहाँको नजरदेखि म लुक्न खोज्थेँ, छिप्न खोज्थेँ है। तर त्यो ब्याक पेपर दिनु पर्दाखेरि म ठ्याक्क त्यो फर्स्ट बेन्चमै परेछु है, फर्स्ट बेन्चमै परेछु। उहाँ पानी लिएर आइहाल्नुभयो है, त्यहाँनिर पानी लिएर आइहाल्नुभयो। अब नचाहँदै नचाहँदै पनि उहाँले भन्नुभयो, सञ्जय तिमी मलाई यो इक्जामपछि भेट ल भन्नुभयो है, इक्जाम सिद्धिएपछि भेट भन्नुभयो। अनि म भेटेँ उहाँलाई, अनि उहाँले भन्नुभयो है, धरानबाट आफ्नो छोराहरू आउँदै हुनुहुन्छ, प्रभुको दासहरू आउँदै हुनुहुन्छ, सेवकाई छ, तिमी चाहिँ जसरी पनि आउनुपर्छ भनेर। अनि मैले हुन्छ त भने, तर मलाई एकदमै जानै मन थिएन है, सेवा जानै छुटिसकेको, मलाई सेवकाई जानै मन थिएन। अनि उहाँले फेरि म जब यहाँ क्वार्टरमा आइपुगेँ, उहाँले मेरो ल्यान्डलाइन नम्बर थाहा रहेछ उहाँलाई त्यो अफिसको, अनि फेरि फोन गर्नुभयो है। अनि त्यहाँ बस्ने अङ्कल आन्टीले उठाउनु भयो, तिमीलाई खोजिराख्नु भएको छ, को अङ्कल हो भनेर। अनि फोन दिनुभयो, भोलि जसरी पनि तिमी आउनै पर्छ सेवा गर्न भन्नुभयो है। त्यसरी अब म बाध्य जस्तो लाएर हुन्छ जानु पर्ला, अब यत्रो भनिसक्नु भएछ भनेर अनि म चाहिँ यसरी सेवा गर्न गएँ। अनि त्यसपछि त्यहाँनिर प्रभुदास सियोन धरानबाट कमल अङ्कल आउनुभएको थियो। कमल अङ्कल अनि यसरी अर्को अङ्कल याद भएन, उहाँहरू दुईजना सेवकाई दिनको निम्ति आउनुभएको थियो है। अनि सेवकाई दिन आउनुभएको थियो। अनि उहाँले कमल अङ्कलले वचन दिनुभयो है, उहाँ फुल टाइमर हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ होला उहाँलाई। अनि उहाँले वचन दिनुभयो, वचन दिइसक्नु भएपछि सेवकाई सक्यो है। अनि उहाँको त्यो जुन प्रकारको वचन दिनुभयो त्यति बेला एक्कासी के भयो है, मैले चाहिँ प्रभुलाई अप्नाउनु पर्छ भन्ने चाहिँ मेरो हृदयमा एक प्रकारको है त्यो आवाज आइराख्यो, आज नै तिमीले के गर्नुपर्छ, प्रभुलाई एक्सेप्ट गर्नुपर्छ भनेर। अनि त्यहाँनिर मलाई कसैले पनि त्यहाँनिर फोर्स गर्नुभएको छैन है, तिमीले प्रभुलाई ग्रहण गर ग्रहण गर कसैले पनि भन्नुभएको छैन मलाई। तर मेरो मनदेखि है अब त्यहाँ सेवकाई सकिसकेको छ, अनि मैले एक्कासी भने, अङ्कल म ग्रहण गर्न चाहन्छु भनेर यसरी त्यहाँनिर अङ्कललाई भने है। उहाँहरू त एक्कासी त्यस्तो भन्दाखेरि त एकदमै झक्क पर्नुभयो है। अब यो सेवकाई आउनु नखोज्ने मान्छे एक्कासी यहाँनिर ग्रहण गर्छु पो भन्छ त भनेर उहाँले तत्कालै यसरी कमल अङ्कलबाट मैले त्यहाँनिर प्रभुमा विश्वास गरेँ है। उहाँले प्रार्थना गरिदिनु भयो। अनि उहाँले भन्नुभयो, तिमीले आजै त्यहाँनिर बाबाआमालाई खबर गरिहाल, उहाँहरू कति खुसी हुनुहुन्छ होला तिमीले प्रभुलाई अप्नाएको सुनेर, तिमीले प्रभुलाई पायौ भनेको सुन्दा उहाँहरू कति खुसी हुनुहुन्छ होला है, तिमीले आजै फोन गर है, खबर गर है भनेर उहाँले त्यो प्रकारले भन्दाखेरि है वास्तवमै त्यो खबर मैले दिएँ। उहाँहरू एकदमै खुसी हुनुभयो। उहाँहरूले कहिले पनि है मलाई त ग्रहण गर ग्रहण गर गर भनेर त्यसरी कहिले पनि फोर्स चाहिँ गर्नु भएन, तर सेवा सङ्गतिमा निरन्तर उहाँले डोर्याउनुहुन्थ्यो। अनि त्यसै कारण हुनसक्छ उहाँहरूको प्रार्थनाको उत्तरमा, मण्डलीको प्रार्थनाको उत्तरमा यसरी आफ्नो समयमा आज प्रभुले आज हामीलाई है यसरी आफ्नो अनुग्रह दयामा यसरी अप्नाउनुहुन्छ। हामी हुन त हामीले भन्छौँ हामी क्रिस्चियन घरानामा जन्मेको भनेर, अनि हामीले गर्व पनि गर्छौँ होला, तर व्यक्तिगत रूपमा जबसम्म आज हामीले प्रभुलाई अप्नाउँदैनौँ, हामीले एक्सेप्ट गर्दैनौँ, उहाँमाथि विश्वास गर्दैनौँ, तबसम्म प्रभुले हाम्रो जीवनमा वास्तवमै काम गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ है, मेरो अनुभवमा। त्यसै कारण मैले 2063 सालमा है, 63 सालमा मैले प्रभुलाई पाएँ। अनि त्यसपछि भन्दै हुनुहुन्थ्यो उहाँ अङ्कलहरूले, तिमीले प्रभु त पायौ, हेर त्यहाँनिर अब तिमी प्रभुमा एकदमै है यो सङ्गतिमा प्रभुमा एकदमै निरन्तर बनिराख्नुपर्छ भनिकन उहाँले भन्नुभयो। वास्तवमै है प्रभु पाएपछि मैले जुन बोझ अनि जुन प्रकारको एउटा सांसारिक त्यो आनन्द भनौँ न, त्यो केही कुरा पनि मलाई आज त्यस बेला जुन प्रकारको आनन्द एउटा सांसारिक थोकमा पाउँथ्यो, त्यो सिनेमाहरू हेरेर साथीसँग गएर टाढो टाढो यसरी त्यो क्रिकेटहरू खेल्न पनि कति टाढाहरू जाने है, त्यस्तो घाम पनि नभन्ने केही पनि नभनिकन हामीहरू त्यस्तो प्रकारको क्रेज थियो है गेममा पनि। अनि हेर्न खेल्न दुइटै गइन्थ्यो। अनि अब पढाइ भन्ने त्यस्तै भयो है। तर पनि आज प्रभुलाई मैले त्यो अवस्थामा अप्नाएको खण्डमा आज प्रभुले मेरो जीवनमा अचम्मै तरिकाले कार्य गर्नुभयो है, त्यो खुसी आनन्द दिनुभयो। अनि सुरु सुरुमा अनि जब मैले प्रभुलाई विश्वास गरेँ अनि यो सियोनको गीतहरू है मलाई अति प्रिय लाग्न थाल्यो है। मैले यसरी त्यो गीत जब पहिला त यस्तै त हो नि, हाम्रो सेवकाई घरमा गाउँछ, यो नर्मल हो भनेर कुनै पनि त्यसमा के थिएन, मिठास लाग्दैन थियो, इन्ट्रेस्ट लाग्दैन थियो। तर जब प्रभुलाई विश्वास गरेँ है, यो प्रभुको भजनहरू एकदमै मिठो लाग्न थाल्यो मलाई। यति मात्रै होइन, मैले त्यहाँनिर है प्रभु नपाएको त्यो अङ्कल आउनुहुन्थ्यो है, उहाँलाई पनि मैले त्यो भजन सिकाएको थिएँ है। मैले त्यहाँनिर उहाँ हिन्दू भए तापनि त्यो गीतलाई कस्तो मजाले है गाउनुहुन्थ्यो म सँगसँगै। अनि त्यसपछि मेरो पनि पढाइ लगभग त्यहाँ सिद्धिने बेला भयो। अनि म हेटौडा आएँ होइन, सिद्धिएपछि म हेटौडा आएँ। अनि मेरो चाहिँ अनजब ट्रेनिङ भन्छ, ओजेटी भन्छ, यो 2 वर्ष इलेक्ट्रिकल सब वर्षको 5 महिनाको अनजब ट्रेनिङ हुन्छ। त्यसको मैले ट्रेनिङ चाहिँ यहाँ बाबा आमा यहाँ हेटौडामा हुनुभएको खण्डमा मैले चाहिँ म यो ठाउँमा जान्छु भनेर त्यहाँनिर पत्र लेखाएर यहाँनिर हेटौडामा आएँ। त्यसपछि 2064 सालमा हुनुपर्छ यहाँनिर म हेटौडा हेब्रोन आइसकेपछि त्यहाँ पनि प्रभुको काम पहिला पनि भएर त्यस्तो स्थिरतामा नभएको रहेछ है। एउटा मेस भइसकेपछि, मेस त अलिक पछि भयो, तर पहिला जुन सङ्गति हुन्थ्यो त्यो सङ्गति भएर एकदमै भएको नभएको जस्तो भइरहेको अवस्थामा जब हामी आयौँ, बाबा आउनुभयो, त्यहाँनिर हाम्रो एल्सदाईको सङ्गति कहाँ छ भनेर उहाँले खोज गर्दाखेरि त्यहाँनिर सङ्गति लगभग छँदै थिएन भन्दा पनि हुन्छ। र उहाँ एनोस अङ्कललाई फोन गरेर सोद्धाखेरि फल्ना फल्ना ठाउँमा यहाँनिर यो विश्वासी हुनुहुन्छ भनेर त्यहाँनिर एउटा स्कुल सञ्चालन गर्ने ग्रेस आन्टी हुनुहुन्छ, उहाँको सम्पर्कमा आउनुभयो बाबा। अनि त्यसपछि फेरि त्यहाँ सिगरानी भन्ने जग्गा छ, त्यहाँनिर भुटानबाट आउनुभएको एउटा बडा हुनुहुन्थ्यो है, उहाँले चाहिँ प्रभुले उठाइसक्नुभयो। अनि उहाँ चाहिँ सोलोमन अङ्कल जुन पोखरामा हुनुहुन्छ, उहाँको रिलेटिभ पर्नुहुन्छ है। अनि उहाँ पनि सम्पर्कमा आउनुभयो, यो थाहा भयो। त्यसपछि टिचिङकै सिलसिलामा यसरी दिपक लिम्बू अङ्कल है, जो चाहिँ अब सुर्खेत, नेपालगञ्ज, बुटवल हुँदै उहाँहरू पनि टिचिङकै सिलसिलामा त्यो हेटौडा आउनुभयो। अनि यसरी सुभाष लेप्चा भन्ने एउटा दाजु हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ, उहाँ खरसाङको हुनुहुन्छ, उहाँ पनि त्यो ठाउँमा आउनुभयो। यसरी तितर बितर भएको अवस्थामा, कोही कहाँ कोही कहाँ भएको अवस्थामा यसरी सबैले सबैलाई यसरी खोज खबर अथवा सम्पर्क आउँदाखेरि एउटा सेवकाईको निम्ति सबैजना जुट्ने भइयो। त्यसपछि प्रार्थना सँगसँगै त्यहाँनिर मेस पनि तोडियो अनि त्यहाँ अहिले निरन्तर सेवकाई भइरहेको छ। यद्यपि त्यहाँनिर 8-9 घराना मात्र छौँ है, दुर्बल कमजोर अवस्थामा पनि प्रभुले सहायता गरिरहनु भएको छ त्यहाँको सेवकाईको निम्ति। अनि म हेटौडामा आइसकेपछि त्यहाँनिर राजविराजबाट हेटौडा आइसकेपछि लगभग एक वर्षपछि है, एक वर्षपछि त्यहाँनिर मैले ब्याप्टिजम लिन पाएँ। 2064 सालतिर हुनुपर्छ है, 64 सालतिर फिलिपी प्रार्थना भवनमा एनोस अङ्कल अनि इन्डियाबाट कोही भाइजी आउनुभएको थियो। अनि त्यहाँ हाम्रो बहिनी पनि छ है, हाम्रो सरिता बहिनी, अनि म, अनि यस्तै धेरैजना नानी बहिनीहरू आज प्रभुमा भइकन बप्तिस्मा लियौँ है। त्यसपछि मात्र आज प्रभुको त्यो प्रेमलाई, प्रभुले गर्नुभएको उपकार अनि प्रभुले म प्रति गर्नुभएको त्यो प्रेमलाई मैले अझ गहिराई रूपमा त्यसपछि मात्र मैले बुझ्न सकेँ है। जबसम्म आज हामी प्रभुको नजिक जाँदैनौँ, प्रभुको ख्याल गर्दैनौँ नि, तबसम्म हामीले त्यो बुझ्नै नसक्ने रहेछौँ है। अनि आज मैले मेरो जीवनअनुसार म त प्रभुदेखि टाढा टाढा भागिरहेको अवस्थामा थिएँ है। तर प्रभुले चाहिँ मलाई, म जहाँ भए तापनि प्रभुले फर्काएर ल्याउनु भयो है। त्यसै कारण हामी जुनसुकै अवस्थामा भए तापनि यदि प्रभुको त्यो प्रेम, त्यो यदि प्रभुको प्रेम हामीप्रति र यदि हामीले प्रभुलाई आज हृदयदेखि नै हामी ग्रहण गर्छौँ भने आज प्रभुले आफ्नो समयमा है हामीद्वारा फल फलाएको आज प्रभुले चाहनुहुन्छ र आज प्रभुले त्यही कारण पनि चुन्नुभएको हो। आज हामीले उद्धार र मुक्ति मात्रै पाएर काफी छैन, होइन, हामीद्वारा प्रभुले फल पनि फलाएको प्रभुले चाहनुहुन्छ। अनि आज प्रभुको नजरदेखि हामी जहाँसुकै भागे तापनि होइन, प्रभुले आफ्नो समयमा आज हामीलाई फर्काएर ल्याउनुहुन्छ। यद्यपि आज प्रभुलाई मैले पनि कति अवस्थामा होइन इन्कार गरेको थिएँ, प्रभुदेखि मैले भागेको थिएँ, लुकेको थिएँ, होइन, साथीभाइसँग प्रभुको यो बाइबललाई देखाउन मलाई लाज लाग्थ्यो। तर आज म निर्धक्कसँग यो बाइबल लिएर म बजारमा पनि हिँड्न सक्छु, साथीभाइसँग पनि अगाडि जान सक्छु र प्रभुको बारेमा मैले होइन उनीहरूलाई बताउन पनि सक्छु। अनि आज त्यसै कारण आज प्रभुको त्यो वचन मलाई याद आउँछ है, जहाँ चाहिँ भन्नुहुन्छ होइन, तिमी आकाशमाथि गए तापनि मेरो नजरदेखि टाढा छैनौ है, समुद्रभित्र गए तापनि तिमी मदेखि के छैनौ, लुकेका छैनौ भन्नुहुन्छ। आउनुहोस् त एउटा पद पढौँ हामी, सायद भजनसंग्रहमा हुनुपर्छ, 139 अध्याय 7 पद पढिदिनुहोस् त, 7 र 8 पद।
तपाईँको आँखादेखि म कहाँ जाउँ?
तपाईँको आँखादेखि म कहाँ जाउँ?
अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ?
अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ?
म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस्, त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
हेर्नुहोस् त, हामी भागेर कहाँ जाउँ त परमेश्वरको उपस्थितिदेखि है? हामी जहीँसुकै लुके तापनि, जहाँसुकै हामी छिपे तापनि आज प्रभुको नजरदेखि हामी लुक्न सक्दैनौँ है। जहाँ भए तापनि आज प्रभुले हामीलाई देख्नुहुन्छ। त्यसै कारण आज म पनि त्यस्तै थिएँ, आज प्रभुदेखि म भागिरहेको थिएँ, लुकिरहेको थिएँ, तर प्रभुले यसरी आफ्नो समयमा है मलाई ल्याउनु भयो। यसरी अरू अन्य जातिको बिचमा पनि आज एउटा गवाईको निम्ति आज प्रभुले चुन्नुभयो मलाई। अब सानोमा घर जाँदाखेरि हामी घर जाँदै बित्तिकै बल्ल बल्ल दसैँ तिहारमा जान पाइन्थ्यो। अनि जाने बित्तिकै सर्वप्रथम हातखुट्टा धोएर त्यो गोसाइ घर भन्छ होइन, त्यहाँ गएर ढोग्नुपर्ने। अनि घरबाट बाहिर निस्किसकेपछि कतै जानु छ भने पनि फर्केर आउँदा त्यहाँ ढोगेर बल्ल निस्किनु पर्ने है। मानिसलाई त ढोग्यो ढोग्यो ठिक छ है, मानिसलाई रेस्पेक्ट गर्नुपर्छ हामीले आफूभन्दा ठुलोलाई, तर त्यो ढुङ्गाको अगाडि पनि झुक्नुपर्ने। हाम्रो बाजेहरूले त्यस्तो प्रकारको एउटा विधिहरूमा हुनुहुन्थ्यो अनि हामीलाई पनि त्यो गर्न लाउनुहुन्थ्यो। तर है अब जब प्रभु पाएँ मैले, अब म निर्धक्कसँग त्यहाँनिर त्यहाँ घरमा है कसैले पनि हामीलाई कर गर्दैनन् अहिले है, कसैले पनि कर गर्दैनन्। त्यहाँनिर म निर्धक्कसँग आज प्रभुको मैले कुरा त्यहाँनिर भन्न सक्छु। र उनीहरूले केही कुरामा पनि जब त्यहाँनिर कुनै अब कसैको हाम्रो परिवार ठुलो भएको खण्डमा त्यहाँ बिहेबारी हुन्छ, हामी अब एउटा मानवीय हिसाबले त्यसमा एटेन्ड भइन्छ, तर हामी कुनै पनि प्रकारले त्यसमा पूजाहरू यताउतिमा त्यहाँनिर सरेको हुँदैनौँ। एउटा मानवीय नाताले हाम्रो इष्टमित्रहरूले पनि त्यहाँनिर बोलाउनुहुन्छ है। हाम्रो परिवार आफन्तहरू ठुलो भएको खण्डमा कसैको छोरी अथवा छोरा हाम्रो दाजुभाइ पर्ने हरूको बिहे हुन्छ, बहिनीहरूको है, तर भान्जीहरूको उहाँहरूले बोलाउनुहुन्छ। तर पनि अब त्यहाँ गए तापनि हामी त्यो रूपले आज एउटा एटेन्ड चाहिँ गर्छौँ, तर त्यो कुनै पनि प्रकारले त्यो रीतिविधिमा चाहिँ हामी सहभागी हुँदैनौँ है। त्यो प्रकारको प्रभुले अनुग्रह गर्नुभएको छ अहिलेसम्म है, आफ्नो गवाही राख्नको निम्ति। त्यसै कारण आज मलाई बोझ आउँछ, मेरो परिवारहरू नबाँचेको परिवार धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ र उहाँहरूले पनि प्रभुलाई पाउनुभएको होस्, उहाँहरूले प्रभुलाई चिन्नुभएको होस् भन्ने एकदमै बोझ हुन्छ। मेरो बाजे त्यस्तो प्रकारको धार्मिक कट्टरतामा हुनुहुन्थ्यो अनि उहाँले कहिले पनि प्रभुलाई एक्सेप्ट गर्नु भएन। वचन सुनाएको हामीले है, बुटवल जानु हुँदाखेरि पनि प्रभुको दासहरूबाट एकदमै एउटा हाम्रो कर्तव्य हो, यसरी हामीले सुनाउनुपर्छ भनिकन हामीले सुनाएको हो, तर उहाँले मान्नु भएन है। तर उहाँ चाहिँ जान्नुभयो शारीरिक रूपमा। अब हाम्रो त कर्तव्य त्यो सुनाउने, उहाँ हामीले सुनायौँ, तर मान्नु नमान्नु आज आफ्नो आफ्नो होइन विचार हो है। सायद प्रभुले चुन्नुभएको थिएन होला, उहाँले प्रभुलाई विश्वास गर्नु भएन। र अहिले पनि अब हाम्रो घरमा काका काकीहरू हुनुहुन्छ, दाजुभाइहरू छन् है, कोही कता कोही कता छन्। तर पनि म एकदमै जब प्रार्थना गर्छु अनि उहाँहरूलाई पनि सम्झिन्छु प्रार्थनामा कि ताकि उहाँहरू पनि बाँच्नु भएको होस्। अनि मेरो पर्सनल मेरो परिवारमा चाहिँ बाबा आमा हुनुहुन्छ, अनि मेरो श्रीमती, एउटा छोरा र एउटा छोरी, अनि मेरो दुई बहिनी छन् अनि एउटा भाइ छन्। बहिनी एउटा उता युएसमा यो पानी जहाज क्रुज भन्छ है, त्यसमा चाहिँ एउटा सेल्समा गएको छ, भर्खरै 3-4 महिना भयो, दुबईबाटै गएको उसले अप्लाई गरेर। अनि अर्को बहिनी दुबईमै छ। अनि उनीहरूले चाहिँ अब मलाई दुःख लाग्छ, उनीहरूले पनि अब सानोदेखि सन्डे क्लास त गएको हो, प्रभुको वचन सुनेको हो, तर उनीहरूले पनि आज आफ्नै खुसी आज जीवनसाथी रोजेका छन् है। अनि त्यो कुरा चाहिँ एकदमै दुःख लाग्छ मलाई भन्नुपर्दा। अनि तर उनीहरूले प्रभुलाई चिनेका छन्, बुझेका छन् है। अनि तर उनीहरूले त्यो कदम उठाएको खण्डमा मेरो मन अलिकति होइन, अलिकति भन्दा पनि अब धेरै एउटा बोझ छ, उनीहरूले पनि फेरि पनि पश्चातापी भइकन फर्केर आउन्। अनि उहाँ ज्वाइँहरूले पनि प्रभु पाउनु भएको होस् भनेर ज्वाइँहरूलाई पनि हामीले प्रभुलाई वचन यसरी सुसमाचार त सुनाएका छौँ है। तर पनि अब त्यो एक त समय पनि हुँदैन, उहाँहरू छुट्टीमा आउनुहुन्छ, अब 2 वर्षमा एकचोटि आउनुहुन्छ। अनि त्यति बेला सुसमाचार सुनाउनु मौका पाउँछौँ। अनि एकदमै हतारिएर आउनुहुन्छ, एक महिनाको छुट्टीमा कहिले आफ्नो घर जाने अनि कहिले हाम्रोतिर आउँदाखेरि अनि बाटोमा अनि यो श्रम गर्ने यताउति गर्दाखेरि एकदमै छोटो टाइम हुन्छ उहाँहरूसँग पनि। अनि त्यो न्युमा उहाँहरू उम्किहाल्नुहुन्छ है। तर पनि उहाँहरूको लागि हामीले प्रार्थना गर्न छोडेका छैनौँ अनि आशा छ अनि एक दिन प्रभुले उहाँहरूले पनि प्रभुले आफ्नो परिचय उहाँहरू माझमा पनि दिनुहुन्छ, उहाँहरूले पनि प्रभुलाई अप्नाउन सक्नुभएको होस् भनेर यहाँहरूले पनि यसरी प्रार्थना गरिदिनु होला मेरो परिवारको निम्ति। अनि यस ठाउँमा प्रभुले अचम्मै प्रकारले ल्याउनु भयो। म पहिला हेटौँडामै एउटा राम्रै कम्पनीमा, बहुराष्ट्रिय कम्पनीमै मेरो जब थियो है, युनिलिभर भन्नेमा, जहाँनिर यो लक्स साबुनहरू, फेयर एन्ड लभलीहरू बनाउँछ, त्यसमा थियो। मैले 4-4.5 वर्ष गरेँ त्यहाँनिर जब। तर पछि कस्तो भयो भन्दाखेरि त्यहाँनिर अब त्यो आफूले कतिपय कुराहरू आफ्नो जोसमा आफ्नो मनले गर्दाखेरि पछि पस्ताउनुपर्छ भन्छ नि, त्यस्तै भयो है मलाई पनि। अनि मैले पनि 2014को डिसेम्बरतिर है म चाहिँ त्यो जब छोडेर मलेसिया गएँ। म मलेसियामा 2 वर्ष बसेँ। अनि मलेसियामै गएको लगभग 8 महिनापछि मलाई डेङ्गु लाग्यो है। डेङ्गु लागेपछि अनि त्यहाँनिर लगभग 15-20 दिनसम्म म एकदमै थला परेँ। म एकदमै थला परेर अब त्यहाँ स्याहार गर्ने कोही हुन्थेन, यस्तै भुइँमा अब जे खाए पनि त्यहाँनिर भोमिट भइहाल्ने है, पानी शुद्ध खाँदाखेरि पनि भोमिट हुने त्यो प्रकारको भएको थियो। अनि मनमनमा सोच्थेँ अब त म यतै मर्छु कि क्या हो भन्ने जस्तो है, यतै मर्छु क्या हो, अब अरूभन्दा नि अब मरिसकेपछि त अब कसरी बाबा आमालाई एक्कासी थाहा हुँदा अनि मेरो अब म मरेपछि मेरो बडी पनि उता नेपाल जान सक्छ कि सक्दैन भनेर त्यस्तो प्रकारको विचारहरू आउँथ्यो ममा। तर है जब निको हुनुभन्दा 1-2 दिन अगाडि हो है, त्यहाँनिर चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि अब औषधि मलाई दिएन त्यहाँनिर है, औषधि दिएन। अनि ड्राइभर आउँथ्यो कम्पनीको गाडी लिएर, अनि यस्तै क्लिनिक हुन्थ्यो, यस्तो यहाँको नगर अस्पताल जस्तै क्लिनिक हुन्थ्यो, त्यहाँ लैकन 2 दिनमा 3 दिनमा त्यो ब्लडहरूको स्याम्पल लिन्थ्यो, अनि चेक गराएर फेरि आइहाल्नु पर्थ्यो। अनि खानेकुरा त एकदमै त्यो खानै नसक्ने होइन, मुखमा हाल्नै नसक्ने। अनि त्यो एक किसिमको एउटा टोनिक पाउँछ कि 100+ जस्तो सोडा जस्तो हुन्छ, त्यो चाहिँ एक कार्टुन ल्याएर राखिदियो है। अनि त्यो चाहिँ एकदमै खानुपर्ने। अनि औषधि अरू कुनै पनि छैन त्यहाँनिर औषधि मलाई दिएको। अनि त्यही खाँदा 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 अनि मेरो ज्यान त लगभग 2-3 किलो एकदमै घटिसकेको थियो। अनि प्रभु दयाले है, अब मैले घरमा थाहा दिएको छैन कि म बिरामी छु, मलाई डेङ्गु लागेको छ भनेर। तर मेरो मनमा आयो, यदि मलाई केही भइहाल्यो भने त है, एक्कासी झन् थाहा पाउनु हुँदाखेरि कस्तो हुन्छ होला उहाँको मनमा भनेर मैले चाहिँ त्यहाँको जिम्मेवारी आन्टीलाई है, डिके अङ्कलको परिवारसँग वाट्सएपमा मेसेज हुन्थ्यो। अनि मैले भनेँ, आन्टी मलाई त यस्तो यस्तो भएको छ, यत्रो दिन भइसक्यो, मैले घरमा भनेको छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस् न ल भनेर प्रार्थनाको निम्ति मैले उहाँलाई अनुरोध गरेँ। अनि उहाँले मलाई गाली गर्नुभयो होइन, यत्रो दिन भइसकेको छ तिमीले चाहिँ किन नभनेको त, अनि सबैले प्रार्थना गरे पो चाँडो निको हुन्छ त झन् भनेर उहाँले भन्नुभएपछि मैले चाहिँ घरमा खबर गरेँ है। तर वास्तवमै प्रार्थनाको उत्तरमा 2-3 दिनपछि त, त्यो खबर गरेको 2 दिनपछि त मेरो रिपोर्ट राम्रो आयो है। डेङ्गुको त्यो जुन एउटा लक्षण हुन्छ त्योबाट म निको भएँ है। तर मेरो शरीर चाहिँ एकदमै घटिसकेको थियो है, म एकदम दुब्लो पातलो भइसकेको थिएँ पहिलाको तुलनामा। अनि मेरो कपाल पनि पुरै झरिसकेको थियो त्यति दिनमा मात्रै पनि। अनि जब म आफ्नो काम गर्ने ठाउँमा गएँ, अनि मलाई चिन्न पनि उनीहरूलाई गाह्रो भयो है, स्टाफहरूलाई, म्यानेजरहरूलाई। अनि त्यसपछि लगभग एक महिनासम्म मैले कामै गरिनँ, एक महिनासम्म कामै गरिनँ। अनि कपाल झरेको खण्डमा मैले त्यति बेलै कपाललाई त्यहाँनिर खुइल्याइदिएँ है एकचोटि चाहिँ, अब राम्रो कपाल आउँछ कि भनेर है। तर त्यस्तो त भएन, तर जे होस् होइन, त्यो कुरामा मलाई कुनै पनि प्रकारले पछुतो छैन होइन। यो कपाल अनि यो शरीर त एक दिन त जाने नै हो होइन, त्यसको निम्ति धेरै चिन्ता फिक्री चाहिँ म त्यस्तो लाग्दैन। तर पनि मैले त्यो स्थानमा गएर त्यो प्रकारले त्यहाँनिर रहनु पर्यो है, बिरामी भयो। अनि सेवा सङ्गति चाहिँ अब त्यो हुन त त्यो एरियालाई कुआलालम्पुरै भन्छ। म एयरपोर्टमा काम गर्थेँ, एयरपोर्टको एउटा बर्गर किङ भन्ने चेन रेस्टुरेन्ट हो। अनि तर मैले त्यहाँ सङ्गतिको लागि चाहिँ एकदम कुआलालम्पुर भन्ने ठाउँमा जानु पर्थ्यो। त्यो कुआलालम्पुर एरिया त हो, तर एकदमै भनौँ न 50-60 किलोमिटर टाढो त्यहाँ चाहिँ सेवकाई गर्थ्यो। अनि त्यहाँ जान चाहिँ मलाई मिल्दै नमिल्ने कारण मैले त्यो हाम्रो सेड्युल नै नमिल्ने, आफू काम गर्नेको हप्ता सातै दिन र दिनरात खुल्ने हाम्रो रेस्टुरेन्ट, अनि छुट्टी चाहिँ पालै पालो पाउने। अब ठ्याक्कै सन्डे भएको भए मैले सङ्गतिको लागि सायद जान्थेँ होला, सन्डे छुट्टी नै नपाउने। अनि त्यस्तो आफ्नो पालो यो दिन हप्ताको जुनसुकै दिन पनि पर्न सक्थ्यो है। त्यसै कारण म त्यहाँको कुआलालम्पुरमा जानै सकिनँ। अनि पछिबाट जब मेरो दुई वर्ष जब सकिन आँट्यो, अनि त्यति बेला डिसेम्बरमा म गएको थिएँ, डिसेम्बरमै सकिँदै थियो। अनि 31 डिसेम्बरको भन्दा केही समय अगाडि मात्रै मैले त्यहाँनिर त्यहाँको एउटा दाजु जो सिलास ठाकुर भन्ने, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँको सम्पर्कमा म आएँ। अनि उहाँले ल है अब त नेपाल जाने हो र पनि केही दिन तिमीसँग छ यो ठाउँमा रहने, अनि यहाँ माम्रे प्रार्थना भवनमा यसपालिको 31को सेवा चाहिँ हामी गर्नै पर्छ है मिलेर भनेर उहाँले गर्नुभएपछि मैले चाहिँ समय मिलाएँ। समय मिलाएर त्यहाँनिर 31को सेवा मैले 2016को 31को सेवकै मैले त्यहीँ गरेँ र यसरी त्यो सौभाग्य मैले पाएँ है। अब 2 वर्षसम्म मैले सेवा सङ्गति केही पनि छैन है, तर आउने बेलामा चाहिँ त्यहाँनिर माम्रे प्रार्थना भवनमा मैले त्यहाँनिर सङ्गति गर्न पाउँदा एकदमै खुसी लाग्यो मलाई है। अब एकदमै अब त्यो सङ्गतिप्रति चाह त एकदमै थियो, तर समय नमिलेको खण्डमा त्यहाँनिर मैले सङ्गतिमा आउन सकिनँ। त्यसपछि 2017 सालमा म फर्केर आएँ है, जनवरीमा।
यस्तै 8-9 तारिक कति हुन्छ फर्केर आएँ। अनि मैले पहिल्यैदेखि सोचिरहेको थिएँ म नेपाल गएँ भने चाहिँ एलसदाई कालिम्पोङमा 21 जनवरी 21देखि त्यहाँनिर युथ सेवा हुन्छ, म चाहिँ जसरी पनि जान्छु यसपालि भनेर पहिल्यैदेखि प्रार्थना गरिरहेको थिएँ। अनि आएपछि प्रभुले त्यो सौभाग्य पनि दिनुभयो है। अनि 2017 को युथ सेवकाईकै मैले त्यहाँनिर सहभागी हुन पाएँ है। अनि त्यसपछि म हेटौडामै छु अनि मैले त्यहीँ सङ्गति गर्दै थियो। अनि फेरि म बिचमा जब विदेशबाट आएँ त्यसपछि म फेरि यहाँ काठमाडौँमा आएँ है। काठमाडौँमा आएँ, एउटा साथीहरू हुनुहुन्थ्यो उता इन्डियाकै, उहाँहरूले एउटा प्रोजेक्ट लिएर आउनु भएको थियो यो RFID system भनेर, जो चाहिँ एउटा सेक्युरिटी सिस्टम यहाँनिर नेपालमा लन्च गर्ने भनेर भर्खर भर्खर है। अहिले त्यो बायोमेट्रिक भन्दा एडभान्स हो क्या त्यो है। अनि त्यसमा चाहिँ जब कुनै एउटा इन्ट्रान्स गेटमा त्यो सिस्टम राखिएको हुन्छ अनि सबैलाई एउटा जुन अहिलेको आइडेन्टिटी कार्ड यहाँ झुन्ड्याइन्छ त्यसमा त्यो ATM जस्तो चिप हुन्छ। अनि त्यो चिप लगाइसकेपछि अनि हामी आउँदा जाँदाको उसले सिग्नल त्यहाँनिर सर्भरमा पठाएर को आएको गएको थाहा हुन्छ है। अनि विशेष गरी हामीले टार्गेट चाहिँ स्कुललाई अनि स्कुल कलेज यिनीहरूलाई टार्गेट गरिकन उहाँहरूले त्यो प्रोजेक्ट ल्याउनु भएको थियो। अनि त्यसमा है एउटा विश्वासीको नाताले एकजना त विश्वासी हुनुहुन्थ्यो उहाँ ब्रदर उता दार्जिलिङतिरको। अनि म त अब बेरोजगार छु, अलि राम्रै काम हुन्छ भनेर अब अलिकति टेक्निकल जानेको मान्छे भएर पनि उहाँले अप्रोच गर्नुभयो र म लगभग यहाँनिर 5-6 महिना काठमाडौँमै रुमल्लिराखेँ। यो स्कुल स्कुल कलेजहरूमा गएर त्यसको निम्ति आफ्नो कुराहरू त्यो सिस्टमहरूको बारेमा बताएँ। तर दुर्भाग्यवश त्यो चाहिँ है सफल भएन, त्यहाँनिर कसैले पनि त्यो लिनु भएन। अनि यद्यपि यहाँनिर एउटा सरकारी तवरले गर्ने सबै कामहरू है एउटा यहाँको लोकल मान्छेको नाममा पनि त्यो दर्ता गरियो अनि काठमाडौँ महानगरपालिकामा पनि प्रस्ताव लगियो। तर त्यहाँ अब भने जस्तो सजिलो हुँदैन रहेछ सरकारीमा झन् त्यो सिस्टम लागू गर्न है, भएन है, भएन। अनि मसँग भएको अलिअलि पैसाहरू पनि त्यत्तिकै सकियो, ओहोरदोहोर गर्दाखेरि सक्यो र म फेरि हेटौडा गएँ। अनि हेटौडा गएपछि अब के गर्ने त होइन, हातमा सिप छ तर अब भने जस्तो नहुने होइन। अनि के गर्ने नगर्ने भनेर मैले फेरि यो ग्रिलको कामहरू, यो ट्रसको कामहरू पनि मैले अब त्यति बस्नुभन्दा यसमै गरौँ भनेर मैले त्यसमै गर्न थालेँ त्यहाँनिर अरूकोमा। अनि त्यस्तो गर्दा गर्दै अब त्यो अलिकति गाह्रै काम हो होइन, गाह्रो काम हो, अलिकति माथि माथि चढ्नुपर्ने, अनि शरीर पनि भने जस्तो सधैँ एकनासको हुँदैन रहेछ। अनि पछि त्यो काम घरमा नगर नगर भन्नुहुन्थ्यो, तर अब के गर्नु त होइन, नगर्ने भन्दाखेरि पनि मैले अब घरको जेठो भएको हुनाले केही अब धेरै जिम्मेवारहरू हुन्छ, जिम्मेवारी हुन्छ, अनि त्यति बस्न अलिक सुहाउँदैन भनेर मैले त्यो काम चाहिँ कन्टिन्यू गरेँ। तर पछि एउटा नेपालकै कम्पनी छ बेला नेपाल इन्डस्ट्रिज भन्ने, यिनीहरूको यहाँ काठमाडौँमा बेला मोटर्स भनेर छ, यहीँ छाउनीमा, एकदमै पुरानो, नेपालमा पहिलो इलेक्ट्रिक स्कुटीहरू भित्राउने नै त्यो कम्पनी हो है। अनि उहाँहरूको त्यो स्कुटी अनि प्लस यो ट्राइसाइकलहरू ब्याट्रीबाट चल्ने अनि पेट्रोलबाट चल्ने त्यो तिन पाङ्ग्रे चाइनिज म्यानुफ्याक्चरको यहाँ ल्याएर एसेम्ब्लिङ गर्नुहुन्थ्यो उहाँहरूले। त्यो फ्याक्ट्रीमा मेरो काम भयो है। अनि मैले त्यहीँ गरिरहेको थिएँ। अनि तर पछि त्यहाँ पनि अब भर्खर त्यहाँ एसेम्ब्लिङको काम भयो। एसेम्ब्लिङ काम भइसकेपछि पछि त्यहाँ अब भने जस्तो नहुने, स्यालेरी पनि टाइममा नआउने है, 3 महिना 4 महिना हुने। अनि त्यस्तो प्रकार भएपछि मलाई त्यहाँ पनि मन लाग्न छाड्यो है। अनि एक दिन म त्यस्तै कामबाट आउँदै थिएँ, अनि म चाहिँ त्यो साइकलबाट यस्तो उकालो थियो, उकालोमा साइकल एक्कासी त्यो पछाडिको मोटर गार्ड झ्याप्पै त्यो टायरमा टाँसिएको भएर स्पिडमा थिएँ। अनि त्यो उकालो मैले कटाउँछु भन्ने सोचेँ, तर त्यो झ्याप्पै त्यो मोटर गार्डमा अड्केपछि म बजारिएँ है, अगाडिपट्टि बजारिएँ।
अनि यो मुखभरि चोट लाग्यो है, र यो औँलाहरू भाँचियो है, औँला भाँचियो। अनि त्यसपछि केही दिन हस्पिटलमा भर्ना भएर म लगभग एक महिना, एक दुई महिना मैले रेस्ट गर्नु पऱ्यो है। अनि त्यसपछि भयो यो फलामको कामहरू त म गर्दिनँ है भन्ने कुराले अब त्यसैकै म बसिरहेको थिएँ। अनि पछि मेरो परिवार जो चाहिँ बुटोलको हो र यहाँले चिन्नुहुन्छ होला, आइबी राणा जो उहाँको बेर्सेबाको जिम्मेवारी हुनुहुन्छ, उहाँको छोरीसँग मेरो 2067 सालतिर हुनुपर्छ है, त्यहाँ मेरो विवाह भएको हो। अनि मेरो श्रीमती त्यसरी माइत गएको बेला अब त्यहाँनिर अब कुन प्रकारले हुन्छ, अब एउटा काम सँगै गर्न पाए त राम्रै हुन्थ्यो भन्ने सोचाइले त्यहाँनिर एउटा कामको पनि निदो भयो। अनि म मेरो परिवार सबै लिएर यसरी बुटोल गएको थिएँ। तर त्यहाँ पनि भने जस्तो भएन है, भने जस्तो 3 महिना, लगभग 2-3 महिनामै त्यो काम बन्द भयो। र अनि यसरी प्रभुले फेरि पनि यो स्थानमा ल्याउनु भयो। यो जोन दादा, हाम्रो जोन दादा अनि चन्द्र दादाहरूलाई मैले पहिल्यै चिन्थेँ। अनि त्यसै कारण उहाँहरूको सम्पर्कमा भइकन म यस ठाउँमा आएर अनि यहाँ चाहिँ बेर्सेबा स्कुलमा हामी दुईजनै है यहाँ परिवारहरूसँग मिलिकन यहाँनिर यसरी सङ्गति गर्ने मौका पाएको छु। र एज अ होस्टेल वार्डन अनि त्यहाँ मैले टिचिङ पनि गर्छु। र प्रभु म खुसी पनि छु यहाँ, कारण आज साँझ बिहान यसरी त्यहाँ धेरै नानीहरू छन् होइन, जस चाहिँ आज प्रभु पाएको छैन। अनि भर्खरै जुन एउटा बिरुवा जस्तै हुर्किरहेको ती कलिला नानीहरूलाई आज अहिलेदेखि नै प्रभुको बारेमा सुनाउँदाखेरि अथवा उनीहरूलाई प्रभुमा भइकन हुर्काउँदाखेरि आज हुनसक्छ भोलि पर्सि गइकन होइन ठुलो भएर उनीहरूले आज त्यो शिक्षालाई आज उनीहरूले पक्रिराख्नेछन् है। धेरै नानीहरूको फ्यामिली ब्याकग्राउन्ड राम्रो नभए तापनि होइन, उनीहरूले आज कतिपय डिप्रेसन अवस्थामा, कतिपय अवस्थामा उनीहरूको परिवार टुटेको अवस्थामा यहाँनिर आएका छन्। र पनि आज हामीले त्यो माहौल आज दिन सक्यौँ भने जुन एउटा पारिवारिक माहौल है, आज अरू होस्टेलमा कस्तो हुन्छ थाहा छैन, तर हाम्रोमा चाहिँ यहाँहरूलाई धेरैलाई थाहा होला होइन। हामीले चाहिँ एउटा फ्यामिली जस्तो होइन, साँझ बिहान फ्यामिली प्रेयर गर्छौँ, स्कुल टाइममा स्कुल हुन्छ, अनि हामीले बेला बेलामा उनीहरूलाई रिफ्रेसको निम्ति यताउति पनि लैजान्छौँ। र यहाँ कनानमा पनि यसरी बेला बेलामा यसरी मिलाइकन आज पालै पालो हामीले नानीहरूलाई यहाँनिर सेवकाईको निम्ति सहभागी गराइरहेका हुन्छौँ। अनि त्यस प्रकारले उनीहरूको कतिपय नबाँचेको परिवारहरू छ, कति नानीहरूले यहीँ आएर पनि प्रभुलाई ग्रहण गरेका छन् है। त्यसै कारण हामी चाहिँ खुसी छौँ त्यो कुरामा कि आज प्रभु नपाएका ती नानीहरू पनि यहाँ आएर प्रभुलाई चिन्ने एउटा माध्यम आज यो स्कुल है यो हुन गएको छ, यो होस्टेल हुन गएको छ। तसर्थ यहाँहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिदिनु होला, यस स्कुलको निम्ति अनि हाम्रो निम्ति, अनि मेरो नबाँचेको परिवार जो हुनुहुन्छ उहाँहरूको निम्ति। अहिले घरमा बाबा र आमा मात्र हुनुहुन्छ, अनि मेरो भाइ बहिनी सबै बाहिर छन्। अनि यहाँनिर म खुसी छु। यहाँ कनानको लागि मैले धेरै पहिले सानैमा एकचोटि सायद आएको थिएँ यो पुरानो भवनमा, त्यति याद छैन होइन, एकचोटि चाहिँ आएको। र अहिले आउँदा चाहिँ मैले नियमित यहाँनिर प्रभुको सङ्गति यसरी यहाँ माझ भइकन पाएको छु। यसरी यहाँहरूलाई सबैलाई धन्यवाद छ। यसरी मलाई यहाँनिर मण्डलीले अनि प्रभुमा भइकन यसरी थोरै समय भए तापनि उभिने यो मौका दिनुभयो र आफ्नो जान अनजानमा, जानी नजानी यसरी प्रभुको पवित्र जनहरूको सामने यसरी उपस्थित भइकन आफ्नो छोटो जीवन गवाई यसरी जान नजानी बाँड्न पाएँ। यहाँहरू सबैलाई धन्यवाद छ। र यहाँहरूले मेरो परिवारको लागि अनि र स्कुलको लागि अवश्य पनि प्रार्थना गरिदिनु नै हुनेछ भन्ने पूर्ण विश्वास राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय मसीह।
तर ती धनवानहरूलाई प्रभु तिमीले चुनेनौ, म जस्तो केही नभएको गरिब मानिसलाई चुन्यौ। म जस्तो केही नभएको गरिब मानिसलाई चुन्यौ। म पापीलाई बचाउन क्रुसमा आफै नै बलिदान बन्यौ, क्रुसमा आफै नै बलिदान बन्यौ। स्तुति प्रशंसा जीवनभर तिम्रै नित्य गरिरहन्छु, कारण म घृणितलाई चुन्यौ, कारण म घृणितलाई चुन्यौ। विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै चुन्यौ, म घृणितलाई नै चुन्यौ। यही विश्वभरिमा हजारौँ दर्जा ज्ञानीहरूकै छन्, यही विश्वभरिमा हजारौँ दर्जा ज्ञानीहरूकै छन्, तर ती ज्ञानीहरूलाई शर्ममा पार्नलाई, तर ती ज्ञानीहरूलाई शर्ममा पार्नलाई म अनपढ केही बोल्नै नजान्ने मूर्ख मानिसलाई चुन्यौ। म अनपढ केही बोल्नै नजान्ने मूर्ख मानिसलाई चुन्यौ। म पापीलाई बचाउन क्रुसमा आफै नै बलिदान बन्यौ, क्रुसमा आफै नै बलिदान बन्यौ। स्तुति प्रशंसा जीवनभर तिम्रै नित्य गरिरहन्छु, कारण म घृणितलाई चुन्यौ, कारण म घृणितलाई चुन्यौ। विश्वका सारा महान व्यक्तिहरूलाई छोडी म घृणितलाई नै चुन्यौ, म घृणितलाई नै चुन्यौ।